नमस्कार, म पूर्व प्रहरी अधिकृत हाल कलाकार भवन कुमार अधिकारी। हाल बर्सातको समय छ। बर्सातको कारणबाट हाम्रो देशमा धेरै धनजनको क्षति हुन पुगेको छ, जुन हजुर हामीलाई अवगतै छ र बर्सात रोकिएको अवस्था छैन। फेरि पनि बर्सातको कारण क्षति हुन सक्छ। त्यसतर्फ सबैजना सजग र सतर्क रहिदिनु हुन विनम्र अनुरोध गर्दै, बर्सातको कारणबाट आजभन्दा 10-12 दिन पहिला चितवनको सिमताल भन्ने स्थानमा पहिरो जाँदा दुईवटा यात्रुसहितका बस त्रिशुलीमा झरेर अहिलेसम्म पनि कैयौँ यात्रु र बसहरू नै बेपत्ता भएको अवस्था छ। र यसै बिचमा हिजो फेरि सौर एयरलाइन्सको प्लेन दुर्घटना हुन पुगी, जहाँ 18 जनाको मृत्यु भएको छ। यस दुःखद घडीमा सम्पूर्ण मृतकजनहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारहरूलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामनासहित यही घटना हेरीफेरी मैले सानो एउटा रचना तयार गरेको छु। हजुरहरूले हेरी सुनी प्रतिक्रिया दिन नभुल्नुहोला है त। मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है त। दुःखदायी घटना घट्यो एयरपोर्टमा अरे। दुःखदायी घटना घट्यो एयरपोर्टमा अरे, सौर एयर दुर्घटनामा 18 जन मरे। हार्दिक श्रद्धाञ्जली अर्पण गरे मृतकजनमा, केही कुरा भन्न थाले लागिहाल्यो मनमा, केही कुरा भन्न थाले लागिहाल्यो मनमा। भिन्दा भिन्दै हुने रहेछन् सरकारका आँखा, भिन्दा भिन्दै हुने रहेछन् सरकारका आँखा, नगर न कोहीलाई काख, कोही जनतालाई पाखा। चितवनको सिमतालमा खस्ताखेरी पहिरो, रौतहट र पर्सा जिल्ला शोकमा डुब्यो गहिरो, रौतहट र पर्सा जिल्ला शोकमा डुब्यो गहिरो। दुईटा बसमा गरिकन 65 थिए जन, 3 जना चाहिँ बाँच्न सके पौडी खेलिकन, कैयौँ लास अहिलेसम्म पर्या छैन फेला, अर्को घटना घट्न पुग्यो यो दुःखको बेला, अर्को घटना घट्न पुग्यो यो दुःखको बेला। त्यो बेला नि सरकार थियो हाम्रो देशमा हेर, त्यो बेला नि सरकार थियो हाम्रो देशमा हेर, शोकसम्म मनाएन झन्डा झुकाएर, झन्डा झुकाई राष्ट्रिय शोक अहिले प्लेन झर्दा, किन विभेद गर्छौ सरकार एउटै जनता मर्दा, किन विभेद गर्छौ सरकार एउटै जनता मर्दा। हवस् त, नमस्ते।